त्रेता युगदेखि बलिरहेको आगो विश्वास गरिन्छ भगवान राम वनवासका क्रममा यहीँ बास बसे, यहीँ धुनी बाल्नुभयो र आफ्ना खराउ पनि यहीँ छाड्नुभयो। हामी छौँ अहिले सुनसरीको पवित्र धाम रामधुनी टेम मन्दिरमा। घना जङ्गलको बिचमा रहेको यो स्थान केवल मन्दिर होइन, आस्था, इतिहास र रहस्यको सङ्गम हो। यहाँ अष्टचिरञ्जीवी मन्दिर, श्री यन्त्र, रामदरबार र कमलकुण्ड जस्ता पवित्र स्थलहरू रहेका छन्। रामनवमी, शिवरात्रिमा हजारौँ भक्तजनहरूको यहाँ पुग्ने गर्छन् र भक्तजनको विश्वास यहाँ पूजा गर्दा मनोकामना पुरा हुन्छ भन्ने विश्वास रहेको छ भने के साँच्चै यो धुनी त्रेता युगदेखि बलिरहेको छ? सत्य के हो? इतिहास हो कि आस्था रहेको छ? पुरा भिडियो हेर्नुहोला। रामधुनी रहस्य जान्नका लागि सब्सक्राइब गर्न नबिर्सनुहोला फर्स्ट फिल्म च्यानललाई। हामी चाहिँ अहिले इटहरीदेखि झुम्का आइपुगेका छौँ। त झुम्काबाट चाहिँ तपाईँले रामधुनी प्रवेशद्वार भनेर ठुलो गेट देख्न सक्नुहुन्छ र यो प्रवेशद्वारबाट चाहिँ लगभग लगभग रामधुनी मन्दिरसम्म चाहिँ 8 किलोमिटरको यात्रा तय गर्नुपर्ने हुन्छ भनेदेखि बाटो एकदमै सिधा रहेको छ हैन। जुन मूल बाटो हो त्यसलाई नछोडिकन तपाईँ अगाडि बढ्नुभयो भने रामधुनी मन्दिरमा सहजैसँग पुग्न सक्नुहुनेछ। यो स्थान कोशी प्रदेशको सुनसरी जिल्लाको रामधुनी नगरपालिका 4 मा पर्छ र यो चाहिँ घना जङ्गलको बिचमा रहेको छ भनेदेखि लगभग लगभग 3100 बिघाको क्षेत्रफलमा फैलिएको सखुवाको वनभित्र चाहिँ यो मन्दिर रहेको छ। हामी चाहिँ अहिले मन्दिर क्षेत्रमा आइपुगिसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ सयौँको सङ्ख्यामा रहेको गौशाला पनि रहेको छ भनेदेखि हामी चाहिँ पहिले मन्दिर प्रवेश गरेर तपाईँलाई मैले मन्दिरको बारेमा जानकारी गराउनेछु। स्वागत छ साथीहरू मेरो युट्युब च्यानल फर्स्ट पेममा। आज चाहिँ म ऐतिहासिक तथा धार्मिक महत्त्व बोकेको रामधुनी मन्दिरमा चाहिँ आइपुगेको छु हैन। र म तपाईँहरूलाई रामधुनीको बारेमा ऐतिहासिक धार्मिक महत्त्वहरूको बारे जानकारी दिँदै मन्दिरको पनि दर्शन गराउनेछु। त्रेता युगमा वनवासको क्रममा भगवान राम, लक्ष्मण र सीता मिथिलातर्फ जाँदै गर्दा यस वन क्षेत्रमा विश्राम गर्नुभयो। यहाँ भगवान रामले पवित्र धुनी प्रज्वलित गर्नुभयो र विश्वास गरिन्छ त्यो धुनी आजसम्म पनि निरन्तर बलिरहेको यहाँ अहिले भित्र देख्न सकिन्छ। र अर्को विश्वास अनुसार रामले आफ्नो खराउ पनि यहीँ छाड्नु भएको थियो भनेर भनिन्छ। यस क्षेत्रको सम्बन्ध ऋषि श्रृङ्गीसँग पनि जोडिन्छ। कथा अनुसार ऋषि श्रृङ्गीले राजा दशरथकी छोरी शान्तासँग विवाह गर्नुभएको थियो। यही क्षेत्रलाई उनको तपोभूमि पनि मानिन्छ। त्यसैले यो स्थान राम परिवार र श्रृङ्गी ऋषिको आध्यात्मिक केन्द्रको रूपमा पनि हेरिन्छ। मन्दिर परिसरभित्र अष्टचिरञ्जीवी मन्दिर, श्री यन्त्र मन्दिर, श्री चन्द्र बाबा वन्खण्डी, प्रीतम दास मन्दिर, रामदरबार मन्दिर, कमलकुण्ड पोखरीहरू पनि रहेको छ भनेदेखि साइडमा मैले तपाईँलाई गौशालाको बारेमा भनिहालेँ। 100-200 भन्दा बढी गाईहरू पनि चाहिँ यहाँ राखिएको छ। यो एउटा गौसेवा परम्परालाई पनि जीवित राख्दै गरिएको अवस्थामा पाउन सकिन्छ। विशेष गरी यहाँ चाहिँ रामनवमी, विवाह पञ्चमी, ऋषि पञ्चमी, शिवरात्रि, तीजहरूमा चाहिँ हजारौँ भक्तजनहरूको उपस्थिति रहन्छ र धेरैजसो भारततिरबाट पनि आउने गर्नुहुन्छ भनेदेखि भारतका उदासी सम्प्रदायका साधु सन्तहरू समेत यहाँ आउने गरेको चाहिँ जानकार रहेको छ। यो कुण्डलाई चाहिँ सीता कुण्डको नामले पनि चिनिन्छ र यहाँ चाहिँ सीताजीले चाहिँ स्नान गर्नुभएको भनेर पनि भनिएको अवस्था पनि रहेको छ। यो चाहिँ राम जानकी मन्दिर रहेको छ भनेदेखि हैन, यो घना जङ्गलभित्र अवस्थित भएकाले यो धार्मिक मात्र नभई पर्यावरणीय दृष्टिले पनि एकदमै महत्त्वपूर्ण स्थान रहेको छ। वन शान्त वातावरण, आध्यात्मिक ऊर्जा आउने, यहाँ जो कोहीले पनि आन्तरिक चाहिँ शक्ति दिन्छ भन्ने चाहिँ विश्वास गरिन्छ।
हामी चाहिँ मन्दिरभित्र प्रवेश गर्दैछौँ, जुन चाहिँ त्रेता युगदेखि बलिरहेको जुन आगो तपाईहरुले यहाँभित्र देख्न सक्नुहुन्छ, दर्शन पनि गर्न सक्नुहुन्छ। र त्यसैको खरानीलाई चाहिँ यहाँ चाहिँ टीका स्वरूप ग्रहण गरिन्छ। केही कारणवश यहाँभित्रको रहेको जुन आगो निभेको खण्डमा चाहिँ पिण्डेश्वरी धरानमा रहेको पिण्डेश्वरीबाट चाहिँ बत्तीहरू ल्याएर आगो लगाए चाहिँ फेरि पनि बालिन्छ भन्ने चाहिँ कुराहरू पनि रहेको छ भनेदेखि यो जुन अहिले बलिरहेको छ त्यो त्रेता युगदेखि नै बलिरहेको छ। यहाँ चाहिँ अब काठहरू थपेर चाहिँ बालिरहेको पाउन सकिन्छ। सुन्नमा आए अनुसार चाहिँ रामधुनी चाहिँ नगरपालिकाले चाहिँ अहिले यसलाई चाहिँ रामधुनी पार्कको रूपमा चाहिँ एकदम ग्रान्ड डिजाइन गरेर चाहिँ प्रोजेक्ट तयार गरिरहेको छ भन्ने बुझेको छ। त्यसैबाट चाहिँ तपाईहरुले यहाँनिर चाहिँ विवाह मण्डपहरू पनि बन्दै गरेको देख्न सक्नुहुन्छ भने साइडमा 108 धाराका चाहिँ धाराहरू पनि बन्दै गरेको, निर्माण हुँदै गरेको अवस्थामा देख्न सक्नुहुन्छ भने यहाँ रहेको विवाह मण्डप चाहिँ फेरि बनेर पनि कतिपय भाग चाहिँ फेरि अलिकति लङ टाइमदेखि यत्तिकै छोडिएको भएर हो कि एकदमै त्यो चाहिँ भत्किने क्रममा पनि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ बिहे मण्डप बन्दै गरेको भन्ने बुझिएको छ। यो बहुवार्षिक योजना अनुसार चाहिँ काम भइरहेको भन्ने पनि बुझिएको छ र एकदमै राम्रो चाहिँ डिजाइन 3D डिजाइनहरू गरेर चाहिँ तयार गर्दै गरिएको भन्ने पनि बुझिन आएको छ। यसको अगाडि फेसमा चाहिँ रामको ठुलो मूर्ति बस्ने भन्ने पनि कुरा बुझिएको छ। यो चाहिँ एकदमै पुरानो कुवा पनि रहेको तपाईहरुले देख्न सक्नुहुन्छ हैन। एकदमै ठुलो बहुवर्षीय योजनामा चाहिँ कामहरू पनि हुने, पैसाहरू सबै चाहिँ भयो भने ठुलो रूपमा काम हुने भन्ने कुरो बुझिएको सुनिएको छ हैन। त्यो भयो भने त अब झनै राम्रो। यो यस्तो ऐतिहासिक महत्त्वको चिजहरूलाई चाहिँ संरक्षण गरेर चाहिँ राम्रो काम गर्न सकेदेखि त धेरै नै राम्रो हो। पर्यटकको लागि पनि, आगमनको लागि पनि एकदमै धेरै राम्रो कुरो रहने गर्छ। सुन्नमा आए अनुसार चाहिँ एउटा जुन प्रोजेक्ट चाहिँ तयार गरिएको छ त्यो चाहिँ पुरा तयार हुन चाहिँ 49 करोडको हाराहारीमा पैसा लाग्ने अनुमानित गरिएको भन्ने पनि बुझिएको छ हैन। गौशाला घाटहरू, धर्मशालाहरू बन्ने पनि भन्ने बुझिएको छ। मलाई लाग्छ यो बहुवर्षीय योजनामा चाहिँ बिस्तारै काम सुरु भइरहेको जस्तो पनि मलाई चाहिँ अब अहिले हेर्दाखेरि चाहिँ त्यस्तो लागिरहेको छ हैन। साइडमा 108 धारा मन्दिरहरू के अरे धाराहरू पनि बनिरहेको छ भनेदेखि यतातिर चाहिँ बिहा मण्डप पनि बनेर यो चाहिँ लगभग लगभग बिहा मण्डप चाहिँ बनिसकेको अवस्थामा पनि छ हैन। र मलाई लाग्छ यो काम चाहिँ सायद बजेट भयो भने छिट्टै पुरा पनि हुन्छ होला र यो ठाउँ अझै सुन्दर हैन, अझै ऐतिहासिक महत्त्वदेखि लिएर पर्यटकीय चाहिँ उसको लागि पनि एकदमै आकर्षक केन्द्रबिन्दुमा रहनेछ भन्ने चाहिँ मेरो बुझाइरहेको छ। आशा गरौँ, कामना गरौँ अझै यो मन्दिर अझै सुन्दर एउटा भव्य रूपमा रहेको हेर्न पाइयोस् हैन। त्यो हाम्रो लागि पनि एउटा गौरवको कुरा नै रहने गर्छ र ऐतिहासिक महत्त्व बोकेको एउटा धार्मिक क्षेत्र चाहिँ विकास हुनु भनेको पनि एकदमै राम्रो कुरा हो र मलाई लाग्छ रामधुनी नगरपालिकाले यो कार्य गरि नै रहेको छ भन्ने लागिरहेको छ।
आज हामीले देख्यौँ एउटा यस्तो स्थान जहाँ इतिहास, विश्वास र प्रकृति एकसाथ जोडिएका छन्। यदि तपाईँ भगवान राममा आस्था राख्नुहुन्छ भने जीवनमा एकपल्ट अवश्य पनि यहाँ आउनुहोस्। यस्तै धार्मिक र रहस्यमय स्थानहरूको यात्रा हेर्न चाहनुहुन्छ भने फर्स्ट फिल्म च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। रामधुनी मन्दिरको भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु भन्दै आगामी दिनमा फेरि पनि यस्तै यस्तै भिडियो लिएर तपाईँहरू समक्ष आउने नै छु भन्दै आजको लागि चाहिँ बिदा हुन्छु। नेपालीपन बोकेको हाम्रो संस्कृतिलाई संसारसम्म पुर्याउने एक सशक्त आवाज हो फर्स्ट प्रेम। जहाँ कथा जन्मिन्छ, जहाँ इतिहास बोल्छ, जहाँ आस्था र संस्कृतिको स्पन्दन सुनिन्छ, त्यहाँ हुन्छ फर्स्ट प्रेम। यो केवल भ्लग होइन, यो नेपाली माटोको गन्ध हो। यो केवल भिडियो होइन, यो हाम्रो संस्कृति, हाम्रो पहिचान हो। पहिलो अनुभूति, पहिलो स्पर्श, पहिलो अनुभव सधैँ फर्स्ट प्रेमसँग।